हामी नेपाली, हाम्रो नेपाल, न कुनै बहस न कुनै तर्क। चाहे बसौँ अमेरिका, चाहे फर्कियौँ रसियाबाट, चाहे अस्ट्रेलिया, चाहे जापान या युरोप, अझ भनौँ बेलायतका गोर्खाली। त्यसमाथि 55 डिग्रीमा मजदुरी गर्ने म मजदुर, म नेपाली। नमस्ते, आरामै हुनुहुन्छ नि? कुनै युग सत्ययुग, कुनै युग धर्मयुग त कुनै युग कलियुग। यो हो संसार युग। न यहाँ केही लुकाउन सकिन्छ, न यहाँ केही लुक्छ। लाप्राक नमुना बस्ती, नयाँ डिजाइन, नयाँ कार्यशैली। गत वर्षकै 2वटा घर तयार, बाँकी 350वटा खै। संयोजक भण्डारी नै अनभिज्ञ, के के हुँदैछ लाप्राकमा? 80,000 बोरा सिमेन्ट खपत हुने परियोजनामा सिमेन्टकै खेल। 3060 बोरा कमसल सिमेन्ट ल्याउँदा आधा बाटोमै जम्यो। सिमेन्ट बोरामा उत्पादन मिति नै छैन। बेलायती भूपू गोर्खाहरूको आन्दोलनमा नेपालका कानुनविदहरू पनि सरकारलाई चुनौती दिँदै वरिष्ठ कानुनविद प्रोफेसर डाक्टर युवराज सङ्ग्रौला। एनआरएनए हेडक्वार्टरमा जस्तै तोडमोड बनिसकेको संरचना भत्काउनमै व्यस्त। प्रवासी नेपालीहरूको चन्दामा व्यापारीहरूको मस्ती। जडान भइसकेको झ्याल ढोका उखेलिँदै अब आल्मुनियमको झ्याल ढोका। छाइसकेको छाना भत्काउने अब नयाँ छाना। लाप्राकमा क्रसर, फाइदा व्यापारीलाई, बस्तीलाई नोक्सान। पूर्व कार्य समितिले अस्वीकार गरेको नयाँ कार्य समितिले स्वीकार्यो। परियोजनाको कर्मचारीहरूको लापरवाही, साना साना होटल व्यवसायीहरूको उधारो एक वर्षसम्म पनि पाएनन्। यो हो आजका विषयहरू। चाहे हामी विश्वको जुनसुकै कुनामा बसौँ, धनी हौँ या गरिब हौँ, हाम्रो सपना, हाम्रो लक्ष्य एउटै हो, समृद्ध नेपाल। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। आफूलाई जन्म दिने आमा र आफू जन्मेको धरती, बाँकी त यस्तै यस्तै हुन्। अब भने विषयमा प्रवेश गरौँ। आज हामी यहाँहरूलाई लाप्राक लैजाँदैछौँ, जहाँ गैरआवासीय नेपाली सङ्घले 573वटा घर सहितको नमुना बस्ती निर्माण गरिरहेको छ। Thank you. Sale खाँदैछौँ, लाप्राक जानलाई बाटो खर्च। यो भयो काठमाडौँदेखि लाप्राकसम्मको यात्रा। सहज छैन, निकै कठिन र चुनौतीपूर्ण छ लाप्राकसम्मको यात्रा। अब विषयको कुरा गरौँ। जसरी नयाँ नेतृत्व आयो त्यसरी नै नयाँ प्रोजेक्ट डाइरेक्टर आए, नयाँ प्रडक्ट आयो, नयाँ मान्छेहरू थपिए, राखिएका सामानहरू झिकेर नयाँ परिवर्तन गर्ने तयारी भइरहेको छ। आज हामी कुराकानी गर्नेछौँ विशेष गरेर सिमेन्टको विषयमा, र यो पनि कुराकानी गर्नेछौँ कि यो जरुरी थियो कि थिएन। 2072 साल वैशाख 12 गतेको महाभूकम्पले दिएको चुनौती हो लाप्राक एकीकृत नमुना बस्ती गुप्सी पाखा, जसमा 573वटा घर लगायत एउटा नमुना बस्तीमा हुनुपर्ने सम्पूर्ण सुविधा सहितको बस्ती, 18.3 हेक्टरमा फैलिएको बस्ती, जहाँ गैरआवासीय नेपाली सङ्घले सन् 2015 22 डिसेम्बरदेखि निर्माण कार्य सुरु गरिरहेको थियो। तात्कालीन अध्यक्ष डाक्टर घलेको नेतृत्वमा सुरु भएको यो नमुना बस्ती अति विकट, परिवर्तन मौसमको चुनौती नै मुख्य बाधक हो। परियोजना समय सीमाभित्र सम्पन्न नहुनु, झन् त्यसमाथि नयाँ नेतृत्व सँगसँगै पुरानालाई परियोजनामा प्रवेश निषेध, एनआरएनको परियोजनासँग अनुभवै नभएकाहरूलाई परियोजना जिम्मा दिनु, पुराना निर्णयहरूलाई खारेज गर्दै नयाँ स्वरूप दिन खोज्दा परियोजना ढिलो मात्र नभई लागत पनि बढ्दो। लाप्राक नमुना बस्ती संयोजक महिला उपाध्यक्ष सपिला राज भण्डारी अनभिज्ञ, ग्रुप मेलमा कुनै कुरा परिवर्तन नभएको इमेल एनआरएनहरूलाई। अन्यलमा गैरआवासीय नेपालीहरू IS र आइसिसीमा सल्लाह नै नगरी गरिएका तोडफोड कसले जिम्मा लिने? सङ्गठनको परियोजनाहरूमा संयोजक नै मुख्य जिम्मेवार हुन्छ। मैले एनआरएनमा काम गरिरहँदा जानेको, बुझेको र सिकेको यही हो। तर यहाँ त्यस्तो भइरहेको छैन। न त काठमाडौँमा बनिरहेको हेड क्वार्टरभित्रको तोडफोड र परिवर्तन नै संयोजकलाई ज्ञान छ, न लाप्राकमा भइरहेको परिवर्तन तोडफोडलाई नै संयोजकले जानकारीमा लिएका छन्, न आइसिसीमा सल्लाह भएको छ, न आइएसमा यसको विषयमा छलफल नै भएको छ। आखिर को हो त यसको जिम्मेवार व्यक्ति? आजको विषय गोर्खा जिल्लाको लाप्राक गाउँमा बनिरहेको नमुना बस्तीमा खपत हुने सिमेन्टको बारेमा। प्रारम्भिक अध्ययनले हामीलाई घर र इन्टरलक ब्रिक मात्रको लागि पनि 60,000 सिमेन्ट बोरा आवश्यकता पर्छ भन्ने थियो। नवनिर्वाचित अध्यक्षज्यूले मोडर्न टोयलेट अनि बाटो पनि बनाउँछु भन्नुभएको छ। यदि त्योसम्म गर्ने हो भने करिब करिब 20,000 अर्को सिमेन्ट त लाग्ला नै। लाप्राक नमुना बस्ती निर्माण सम्पन्न गर्नका लागि प्रारम्भिक अध्ययनले घर र इन्टरलक ब्रिकका लागि मात्र 60,000 बोरा सिमेन्ट खर्च हुने थियो। नवनिर्वाचित अध्यक्ष भवन भट्टको भनाइ अनुसार बाटो टोयलेट बनाउने हो भने अझै 20,000 बोरा सिमेन्ट थप लाग्नेछ। मौसम र विकटताले गर्दा लाप्राकमा लगिने सिमेन्ट अनिवार्य रूपमा उच्च गुणस्तर र प्लास्टिक लेमिनेटेड गरिएका सिमेन्ट मात्र सुरक्षित हुने भएकोले नेपालमा पाइने उच्च गुणस्तर प्लास्टिक लेमिनेटेड भएको अग्नि सिमेन्टको अल्फा सिमेन्टसँग सम्झौता भएको थियो। अग्नि सिमेन्टका एमडी स्वयं पनि कुनै बेला एनआरएन नै थिए। एनआरएनले गर्न लागेको सामाजिक कार्यका लागि भनी कारखानाको दर भाउमा प्रति बोरा 60 रुपैयाँ छुट पाउने गर्थ्यो एनआरएनले।
हामीले प्रचलित बजार मूल्यभन्दा प्रति बोरा 60 रुपियाँ विशेष छुट दिएका छौँ। सबै पार्टीहरूलाई त्यो दिएका छैनौँ हामीले, विशेष पार्टीहरूलाई त्यो व्यवस्था गरेका छौँ। र एनआरएनको एउटा राम्रो कुरा के हो भन्दाखेरि चाहिँ त्यहाँका भूकम्प पीडितहरूलाई चाहिँ अलिकति राहत होस् भन्ने हिसाबबाट काम गर्न लागेको हुनाले यसमा हामी पनि राम्रो सहभागिता होस् भन्ने चाहनाले 60 रुपियाँ डिस्काउन्ट दिएका हौँ र त्यो अहिले पनि हामी दिइराखेका छौँ।
परियोजनालाई आवश्यक पर्ने जति सिमेन्ट उपलब्ध गराउँदै आइरहेको अग्नि सिमेन्ट अन्तिम पटक 2074 चैत्र 3 गते OPC plastic laminated alpha cement 730 रुपैयाँ प्रति बोरा उपलब्ध गराइएको थियो। यसको रहस्य बुझ्नु जरुरी छ। एउटा सिमेन्टको बोरालाई प्लास्टिक लेमोनेटेड गर्नको लागि करिब करिब 20 रुपैयाँ पर्छ। त्यसको ठिक 25 दिनपछि विशाल सिमेन्टको प्लास्टिक लेमिनेटेड नगरिएको सिमेन्ट प्रति बोरा 790 रुपैयाँमा किनियो। त्यो पनि 1-2 ट्रक होइन, 14 ट्रक पुरै 3060 बोरा सिमेन्ट किनियो। कोटेसन माग्ने प्रक्रिया पनि पुर्याइयो, त्यो पनि विशाल सिमेन्ट र अग्नि सिमेन्टलाई मात्र। त्यसको ठिक 25 दिनपछि प्लास्टिक लेमिनेटेड नभएको विशाल सिमेन्ट 790 रुपैयाँ प्रति बोरा किनियो। 14 ट्रक प्रक्रिया पुर्याउनका लागि कोटेसन पनि मागियो, त्यो पनि दुईवटा कम्पनीसँग मात्र, अग्नि र विशाल। विशाल सिमेन्टको पहिलो डेलिभरीमै आधाभन्दा बढी सिमेन्ट लाप्राक पुग्नु पूर्व नै जमिसकेको थियो। विशाल सिमेन्टले अन्तिम पटक 2075 साल जेठ 11 गते 340 बोरा सिमेन्ट उपलब्ध गराएको थियो। सिमेन्ट धेरै बिग्रेको, गुणस्तर राम्रो नभएको व्यापक विरोध आएपछि पुनः अग्नि सिमेन्टले लिन थालियो। विशाल सिमेन्टका जमेका बोरा कति बाटोमै फालियो, कति पुनः जमिसकेको सिमेन्टलाई पनि कुटेर धुलो बनाई प्रयोग गरियो।
जस्तो मलाई अलिकति इन्फर्मेसन के चाहियो भने तपाईँको विशेष गरेर यो विशाल सिमेन्ट चाहिँ यहाँ जति पनि 3060 बोरा आए त्यो चाहिँ कम्प्लिट लो क्वालिटीको र चाहिँ जमेर यहाँ आइपुग्यो भन्ने भयो। अनि तपाईँहरूले कुटेर पनि त्यसलाई त्यो बनिसकेकोलाई पिटेर धुलो बनाएर फेरि अर्को सिमेन्टसँग मिसाएर पनि तपाईँले प्रयोग गर्नुभयो भन्ने सुने।
केही पर्सेन्ट मात्रै त्यो युज हुन गयो र बाँकी त्यो आफै सर्ट भएर गइसकेको थियो होइन। अनि सिमेन्टको अभावको कारणले गर्दाखेरि पनि अनि हामी त्यो सिमेन्ट युज गर्न अलिकति थोरै बाध्य पनि भयौँ।
अनि त्यो अरू सिमेन्ट हुँदाहुँदै पनि त्यो कुटेर बनाउने त्यो अवस्था चाहिँ होइन।
जस्तो
विशाल सिमेन्टको भन्दा अलिक लो क्वालिटी नै, हल्का लो क्वालिटी नै मलाई लाग्यो त्यो अनुसन्धान गर्दाखेरिमा। त्यो अब माथिको समन्वयमा के अब डिल भएको थियो, अब कसको मार्फतमा आयो त्यो अब माथि नै अब थाहा होला। त्यो हामी अब यहाँ काम गर्दाखेरिमा, यस साइडमा काम गर्दाखेरिमा त्यो एकिङ हिसाबले हामीलाई पनि त्यति अब थाहा भएन।
भनेपछि 3060 बोरा आएको अलमोस्ट सबै चाहिँ त्यसलाई रिप्रोसेस गर्नै पर्यो।
टोटल्ली प्रोसेस युजमा ल्याइएन, केही पर्सेन्ट मात्रै युजमा ल्याएको। कुनै कुनै लगभग केही पर्सेन्ट 100मा 60% त राम्रै थियो, 40% अलिक नराम्रो हुन पुग्यो। अनि केही पर्सेन्ट अब सिमेन्टको अभावको कारणले पनि त्यो कुटेर त्यसलाई चाहिँ युजमा ल्याइएको हो।
अनि बाँकी के गर्नुभयो, फ्याँक्नुभयो कि कतै
बाँकी होइन, टोटल्ली जुन सर्ट भएको त्यसलाई चाहिँ हामीले फ्याँक्यौँ होइन।
कहाँ फ्याँक्नुभयो? त्यो
त्यो कुनै अब जुन ल्याउँदाखेरिमा नै उतै नै फ्याँकियो भन्नु पऱ्यो। जस्तै अब यो बाटोको कारणले बिचमा रोकिएको थियो सिमेन्ट, त्यो अवस्थामा साइडमा नै अब त्यही नै छोडियो आधा, अनि केही पर्सेन्ट ल्याएर यो हामी यो साइडमा देख्न सक्नुहुन्छ उता साइडमा। अनि केही छ जुन अलिअलि जुन अलि थोरै जमेको त्यसलाई अलि हल्का कुटेर युज गरियो हल्का थोरै, तर म्याक्सिमम् चाहिँ युज भएन।
युज भएन होइन? मतलब बढी पर्सेन्ट चाहिँ युज भएन, कम पर्सेन्ट मात्रै युज भयो।
होइन, बढी पर्सेन्ट चाहिँ युज भयो, कम पर्सेन्ट चाहिँ लस गयो भन्नु पऱ्यो। यो मौसमको कारणले गर्दाखेरि पनि यो ट्रान्सपोर्टेसनमा त्यो पनि अब अलि बाटो अवरोधको कारणले गर्दाखेरि त्यो गाडीमा धेरै लङ टाइम हुन रहन बस्यो, त्यही कारणले गर्दाखेरि पनि त्यो अलि सर्ट हुन गयो।
र कम्पेरिटिभली चाहिँ विशालभन्दा चाहिँ अल्फा बेटर,
अल्फा धेरै राम्रो छ, एकदम एकदम फार बेटर, एकदम।
फार बेटर भनौँ न कम्पेरिटिभली। अहिले पनि तपाईँहरू अल्फा चलाइराख्नु भएको छ नि?
अल्फा एन्ड सिद्धार्थ पनि अल्फा पनि चलाइरहेछौँ।
सिद्धार्थ र अल्फामा के छ,
सिद्धार्थ भन्दाखेरि अल्फा अलि चलेको, सिद्धार्थ अहिले कम्पनीबाट नै गाडी नआउने, अलि चाहिँ अलि अनि गाडीहरू फस्ने त्यस्तो अवस्था भएको कारणले अनि हामी अहिले सिद्धार्थ यो ऊबाट चेपाटारबाट त्यहाँबाट ट्रान्सपोर्टेसन गर्नुभएको सरहरूले।
कति ल्याउँदैछौँ हामी थाहा छ सिद्धार्थ?
सिद्धार्थ यति ल्याउने भन्ने कुरो भएन कि अब सर्टेज पर्दाखेरिमा अब काम चलाउनुको लागि त्योले ल्याउने हो। र यहाँ आउने चाहिँ अल्फा नै हो, ओपिसी हजुर।
जस्तो मैले अझ के पनि अलिकति बढी जान्न चाहेँ भने नि, यहाँको बाटो खराब छ, वेदर छ, यस्तो छ भन्ने कुरा त हाम्रो प्रोजेक्ट डाइरेक्टर, नयाँ प्रोजेक्ट डाइरेक्टरलाई त ज्ञान त होला कि के पठाउँदा ठिक हुन्छ, के पठाउनु हुन्छ हुँदैन भन्ने कुरा होइन?
अहिले त अलि ज्ञान भयो होला, उहाँ पनि नयाँ भएको कारणले केही थाहा नहोला यहाँको वेदर बारेमा। मलाई पनि थाहा थिएन यहाँको ब्रिकको बारेमा पनि। मलाई अब हाम्रो उतातिर ब्रिक 15 दिनमा सेट हुन्थ्यो भने यहाँ अलि लङ टाइम लाग्छ हो।
हो।
उहाँलाई पनि अब अहिले पछिल्लो समयमा आएर अहिले थोरै अलि बढी अनुभव भयो उहाँलाई पनि, त्यही हिसाबले उहाँले पनि
पहिला यहाँ गर्नुहुने साथीहरूसँग तपाईँहरूले सरसल्लाह गर्नु भएन कि पहिला जसले गरिराख्नु भएको थियो अब यो के हो, यसलाई कति लाग्छ, यो एउटा रिसर्चको एउटा पोइन्ट हुन्छ नि कि अगाडि गरेको टिमले कसरी गरिरहेको छ, अब सेकेन्ड अब नयाँ आउने टिमले कसरी गर्ने भन्ने कुरा त्यो खास डिस्कस हुन पाएन, मौका मिलेन।
त्यो अहिले माथि नै माथिको च्यानल नै अर्कै अब चेन्ज हुँदाखेरिमा यहाँको अब वातावरण नै अर्कै सिर्जना हुनु गयो। त्यो कारणले गर्दाखेरि पनि अब सोध्ने भन्दाखेरिमा नि अब कसरी न अब हुन्छ नि नेगेटिभ
टाउको चेन्ज भएपछि हात खुट्टा त्यो टाउको अनुसार चल्यो है।
सबै चल्यो, त्यसै चल्यो। हजुर सर, मेन कुरो टाउको नै हो।
मेन कुरो टाउकै रहेछ है। यहाँको शुभ नाम,
मेरो टेकेन्द्र जङसाई, म सिन्धु क्रिएटिभबाट र पहिला म धुर्म सुन्तली फाउन्डेसनबाट।
खास तपाईँको प्रोफेसन चाहिँ के हो?
मेरो इलेक्ट्रिकल सुपरभाइजर।
ए ओके, अहिले के गर्नुहुन्छ यहाँ?
अहिले म यो ब्रिक सुपरभाइजर, म उता पनि ब्रिक सिन्धु क्रिएटिभमा ब्रिक सुपरभाइजर हो।
लाप्राक नमुना बस्तीको अध्ययन गर्ने क्रममा नै विभिन्न सिमेन्टहरूको परीक्षण गरिएको थियो। अन्त्यमा अग्नि सिमेन्टको अल्फा नाम गरेको ओपिसी सिमेन्ट, जसलाई प्लास्टिकले कोडेड गरेको बोरामा भरिएको हुन्छ, यो नै सबैभन्दा उत्कृष्ट हुन्छ त्यहाँको मौसम अनि त्यहाँको वातावरण अनि त्यहाँ लैजाने ढुवानीको अप्ठ्यारोपनको लागि भनेर अल्फा सिमेन्ट किन्ने निर्णय भएको थियो। लाप्राक नमुना बस्ती निर्माण गर्ने क्रममा लाप्राकलाई चाहिने सामानहरूको भण्डार गर्नको लागि छेपेटारमा एउटा सुविधा सम्पन्न र सुरक्षित भण्डार घरको व्यवस्था गरिएको थियो। नयाँ नेतृत्वसँगै त्यो भण्डार घरलाई बन्द गरियो। त्यहाँबाट त्यो भण्डार घरलाई राङरुङ सारियो। राङरुङमा पनि भण्डारको भाडा अनि स्टोर किपरको तलबमा के कुरा नमिलेर हो त्यो स्टोरलाई भत्काइयो। अहिले जस्तामा जस्ता मुनि जस्ता माथि त्रिपालले छोपेर सिमेन्ट भण्डार गरिने गरिन्छ। आउनुहोस् यहाँहरू पनि जस्ताको तस्तै सम्पादन नगरिएको यो भिडियोहरू हेरौँ।
भएर यस्तो गरे भन्थ्यो।
अहिले के स्टोर नभएर अहिले यस्तोमा राख्ने गरेको छ,
यस्तोमा राख्ने भनेको
अनि यसले छोप्ने यसैलाई उ गर्ने।
यो माथि चाहिँ राखेर तिर्पल ओछ्याउँछ, अनि यसले यो तिर्पल ओछ्याएर यो माथि चाहिँ सिमेन्ट राखेर अर्को नयाँ तिर्पलले मोडेर
यहाँ स्टोर छैन, अनि छेपेटारको स्टोर पनि बन्द गरिदियो।
स्टोर छैन सर, बन्द गरिदियो।
योभन्दा केही अगाडि छेपेटारमा पहिलाको नेतृत्वले चाहिँ सबैभन्दा सहज स्टोर गर्न र राम्रो ठाउँको लागि भनेर व्यवस्था गरिएको थियो र हाम्रो स्टाफ पनि त्यहाँ हुनुहुन्थ्यो। त्यहाँको स्टोरलाई छोडियो, त्यो स्टोरलाई यहाँ मुभ गरियो, अहिले स्टोर यहाँ छ हेर्नुहोस्।
अर्को स्टोर चाहिँ भत्काइदियो त्यहाँको चाहिँ।
ए त्यहाँ उता अलिकति बनाएको स्टोर पनि भत्काइएको छ भन्ने खबर हामीले प्राप्त गऱ्यौँ। यस्तोमा सिमेन्ट राखिन्छ, कसरी गरिन्छ त्यति ठुलो प्रोजेक्टको लागि? यो कुनै एउटा घर या आधा घर बनाउनको लागि या टोयलेट बनाउनको लागि होइन।
बिग्रेको चाहिँ हो, तलबाटै यति बोरा बिग्रेर आएछ भन्न चाहिँ भन्ने थियो, तर धेरैमा त उनीहरूले भनेको भन्दा नि कम नै बिग्रियो होला। तर लाँदाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ यो पानी आउने क्रममा चाहिँ अलिकति राम्रो व्यवस्थित ढङ्ग नहुँदाखेरि चाहिँ बिग्रियो होला भन्ने हाम्रो चाहिँ यहाँ शङ्का छ। यहाँ नत्र त यहाँ त राम्रो सिमेन्ट नै झरेको देखेको थियो होइन, त्यो हामीले स्वतः नै थाहा हुन्छ। त्यो कम्पनीबाट नै त्यसरी पठाउँदाखेरि चाहिँ धेरै बिग्रियो। त्यो चाहिँ हामीले यहाँ फेरि यहाँ त्यस्तो हावा चल्ने ठाउँ अनि राम्रो छोपछाप पनि गर्न सक्दैनौँ, त्यही पनि फेरि बाटोमा छ, स्टोर छैन त्यो बेलामा चाहिँ बाटोमै राखेको हुँदाखेरि अब त्यो टिन ल्याएर राखेको, अब त्यस्तोमा चाहिँ कसरी हुन्छ र।
कति कुरा हामी चाहेर पनि लुकाउन सक्दैनौँ आजको यो संसार युगमा। आज नभए भोलि, भोलि नभए पर्सि, एक न एक दिन त कुरा बाहिर आइहाल्छ नि, होइन र? फेरि पनि म यहाँहरूलाई लाप्राक नै लैजान्छु। विशाल सिमेन्ट हामीले धेरै कुरा गऱ्यौँ, यो नै हो। यो चाहिँ प्लास्टिक लेमिनेटेड छैन, यो जमेको सिमेन्ट भएको कारणले हामी त्यति धेरै तपाईँहरूलाई खोलेर देखाउन सक्दैनौँ। खास चाहिँ कुरो के हो भने अग्नि सिमेन्टको अल्फा ब्रान्ड प्रडक्टलाई चाहिँ त्यो चाहिँ प्लास्टिकको डबल ब्यागभित्र आउँछ, जसले गर्दा चाहिँ त्यो चाहिँ अलिकति सुरक्षित हुन्छ। यो ठाउँ यस्तो हो कि यहाँ मान्छे पनि जोगिनको लागि धेरै चाहिँ टेक्निकल्ली पनि धेरै कुराहरू सोच्नुपर्ने ठाउँमा यो लेमिनेटेड नगरिएको सिमेन्ट, लेमिनेटेड गरिएको सिमेन्ट भन्दा पनि 60 रुपियाँ चान्चुन बढीतिर ल्याइएको छ करिब 25 दिनको अन्तरालमा। जमेकोलाई पनि कुटेर ब्रिक बनाउने ठाउँमा प्रयोग गरिएको छ। के यो गलत हो या सही हो? किनकि एक त प्लास्टिकमा डबल नभइकन यहाँ सिमेन्ट सुरक्षित हुँदैन भन्ने कुरा इन्जिनियरहरूलाई थाहा हुनुपर्ने हो र त्यो सस्तो सिमेन्ट, त्यति राम्रो सिमेन्ट पाउँदा पाउँदै पनि यो विशाल सिमेन्ट जुन चाहिँ क्वालिटीले पनि धेरै कमजोर छ र प्लास्टिकको लेमिनेट छैन, यहाँ ल्याइयो। पछि यो जमिसकेपछि फेरि यसको कन्ट्र्याक्ट पनि ब्रेक गरियो, यो पनि ल्याउन छोडियो अनि फेरि अग्निमै गइयो। अहिले हामी तपाईँलाई देखाइरहेका छौँ कि लाप्राकमा अहिले नयाँ नेतृत्वपछि नयाँ प्रोजेक्ट डाइरेक्टर आउँदाखेरि कति कुराहरू चाहिँ तलमाथि भएको छ, कति कुराहरू चेन्ज भएको छ र यसले प्रोजेक्टलाई कति असर पार्छ र अहिले हामीसँग भएको पैसा पर्याप्त छ कि छैन भन्ने विषयमा म यहाँलाई अहिले लाप्राकबाट प्रत्यक्ष रिपोर्टिङ गरिरहेको छु।
अब के भन्नुहुन्छ यहाँ? 25 दिनमा प्लास्टिक कोडेड नभएको बोरामा राखिएको सिमेन्ट 1-2 बोरा होइन, 14 ट्रक 3060 बोरा सिमेन्ट लगियो। जबकि पहिलो ट्रकमा नै यो सिमेन्ट यहाँको वातावरण र यहाँको ढुवानीको अप्ठ्यारोमा उचित छैन भनेर इन्जिनियरहरूले आवाज उठाएका थिए, तर पनि 14 ट्रक 3060 बोरा सिमेन्ट लग्यो। किन त्यहाँ काम गरिरहनुभएका हाम्रा इन्जिनियर र प्राविधिक साथीहरूको कुरालाई सुनिएन? यसमा पनि एउटा कुनै न कुनै रहस्य त छ नै छ। त्यसमाथि जमेको सिमेन्टलाई शुद्ध फुटाएर इँटा बनाउनमा प्रयोग गरियो। यो कति उचित हो? यो गर्न हुने हो कि नहुने हो? फेरि एउटा अर्को हल्ला आयो, अग्नि सिमेन्टले हामीलाई सिमेन्ट उपलब्ध नगराएको कारणले गर्दा विशाल सिमेन्ट किन्नु परेको। हामीले त्यो कुरा बुझ्न अग्नि सिमेन्टको कार्यालयमै गयौँ र हामीले त्यहाँका जेनरल म्यानेजरसँग पनि कुरा गऱ्यौँ, मार्केटिङ इन्चार्जसँग पनि कुरा गऱ्यौँ। यहाँहरू पनि त्यो कुराकानीलाई एकछिन हेर्ने कि
कतै निर्वर्तमान अध्यक्ष शेष घलेज्यू, त्यसभन्दा अगाडिको अध्यक्ष जीवाज्यूहरूसँग तपाईँहरूको राम्रो सम्बन्धले यस चाहिँ तपाईँहरूले डिस्काउन्ट दिए त होइन?
सम्बन्धको हिसाबभन्दा पनि यो जुन सामाजिक सेवामा जुन लागेको छ एनआरएन, त्यसमा त हामी सपोर्टै गर्नु पऱ्यो नि, होइन? कोही आयो कोही गयो भन्नेसँग त्यो खासै महत्त्व कुरा भएन। कम्पनीले सामाजिक सेवामा अलिकति योगदान दिन सक्छ भने किन नगर्ने भन्ने हिसाबले गएको हो हामी।
अहिलेसम्म तपाईँहरूले डेलिभरी हामी अहिले दिन सक्दैनौँ भन्नुभएको छ।
हामीले कहिले भनेका छैनौँ।
भोलि पनि भन्दैनौँ, आज पनि भन्दैनौँ। र प्रश्न कुरा हाम्रो के छ भने यो हाम्रो प्रायोरिटी सेक्टरमा पर्छ। एनआरएनएलाई चाहिँ सपोर्ट गर्न पाइयो भने त्यहाँका जनताहरूको चाँडै आवास बन्छ भन्ने हिसाबबाट हामीले प्रायोरिटीमा राखेर बसेका छौँ। हामी के भन्छौँ भने त्यहाँ बाटोको अवस्था के छ थाहा छैन, फिल्डबाट खबर आउने बित्तिकै हामीले सिमेन्ट चाहियो भने बित्तिकै जति चाहिन्छ पठाइदिनु भनेर हामीले विशेष निर्देशन बाहिर अफिसलाई दिएका छौँ। हाम्रो तर्फबाट कुनै रोकावट छैन।
त्यस्तै गरी हामी विशाल सिमेन्टको कार्यालय पनि पुग्यौँ, जुन गौशालामा रहेछ। हामीले उहाँलाई क्यामेरामा केही भन्नको लागि अनुरोध गर्दा उहाँले मान्नु भएन। जसले एनआरएनसँग डिल गरिरहनु भएको छ उहाँ त्यतिखेर कार्यालयमा हुनुहुन्न थियो। हरेक एनआरएनहरूको बुझ्ने अधिकार छ। नहुनेले $1, हुनेले लाखभन्दा पनि बढी यो परियोजनाको लागि आर्थिक सहयोग गरेका छन्। नियमित रूपमा अग्नि सिमेन्ट परियोजनालाई आवश्यकता परे अनुसारको उपलब्ध गराउँदा गराउँदै फेरि किन कोटेसन मागियो? र विशाल सिमेन्टको कोटेसनमा यदि चलाखीपूर्ण तरिकाले लेखिएको छ, अग्रिम भुक्तानी गरेको खण्डमा प्रति बोरा 15 रुपैयाँका दरले विशेष छुट दिनेछौँ, तर अहिलेसम्म एक पटक पनि त्यो 15 रुपैयाँको छुट लिइएको छैन। करिब एक वर्षदेखि प्रयोग भइरहेको अग्नि सिमेन्ट, जुन लाप्राक जस्तो विकट र मौसमलाई सुहाउँदो अल्फा सिमेन्ट नियमित रूपमा आवश्यकता अनुरूप उपलब्ध भइरहेको थियो। एकाएक कोटेसन मागियो, त्यो पनि दुईवटा कम्पनीसँग, एउटा अग्नि अर्को विशालसँग। अग्निको कोटेसनमा ओपिसी सिमेन्ट 845 प्रति 50 किलोको बोरा र विशालको कोटेसनमा ओपिसी 840 प्रति 50 किलोको बोरा, जसमा 50 रुपैयाँ प्रति बोरा विशेष छुट र त्यस्तै अग्निले पहिलेदेखि नै 60 रुपैयाँ प्रति बोरा दिँदै आएको पुनः दिने उल्लेख गरेको छ। जसअनुसार विशाल सिमेन्ट प्रति बोरा 790 रुपैयाँ र अग्नि 845 प्रति बोरामा 60 रुपैयाँ विशेष छुट पाउँदा 785 पर्छ। त्यो पनि प्लास्टिक लेमोनेटेड, विशालको भन्दा 5 रुपैयाँ कम। तर विशाल सिमेन्ट नै किनियो। पहिलो ट्रकमै आधाभन्दा बढी जमेको इन्जिनियरहरूको कुरै सुनिएन। 14 ट्रक 360 बोरा सिमेन्ट किनियो, जबकि मौसम ढुवानीको विकटतामा अल्फा नै उत्तम सिमेन्ट हुँदाहुँदै किन विशाल सिमेन्ट किनियो, जसको बोरा सामान्य छ, प्लास्टिक लेमोनेटेड थिएन। प्रति बोरा सिमेन्ट प्लास्टिक लेमोनेटेड गर्नका लागि 20 रुपैयाँ जति पर्छ। यस हिसाबले पनि विशाल सिमेन्ट प्रति बोरा अग्निभन्दा 25 रुपैयाँ महँगो पर्यो। अनुमान गर्नुहोस्, जुन परियोजनामा 80,000 सिमेन्ट कम्तीमा आवश्यक छ, प्रति बोरामा 25 रुपैयाँ बढी पर्दा प्रति बोराको 25 रुपैयाँले हिसाब गर्दा 80,000 बोरा सिमेन्ट किन्दा 2 करोड रुपियाँ बढी हुन्छ। अझ त्यसमाथि सिमेन्टको गुणस्तर प्लास्टिक लेमिनेटेड नगरेको बोरा हुँदा मौसम र विकटताको कारणले सिमेन्ट जमेर काम नलाग्ने भएको त हिसाब नै भएको छैन। तैपनि किन विशाल सिमेन्ट किनियो? अझ त्यसमाथि विशाल सिमेन्टको उत्पादन गरिएको मितिसम्म पनि छैन। कोटेसनमा गरिएको चलाखी यदि यो होइन भने किन एक पटक पनि त्यो 15 रुपैयाँ प्रति बोराको छुट लिइएन? मसँग विशाल सिमेन्टलाई भुक्तानी गरेको यो स्टेटमेन्ट छ प्रमाणको रूपमा। यहाँ एक पटक पनि त्यो 15 रुपैयाँ सहुलियत लिएको देखिँदैन। यो त दुधको साक्षी बिरालो भएन र? अवश्य पनि केही न केही त छ यसमा। अब जान्ने र बुझ्ने तपाईहरूको कुरा। अब हामी कुराकानी गर्नेछौँ बेलायती सेनामा सेवा गरेका भूतपूर्व गोर्खा सैनिकहरूमाथि गत 204 वर्षदेखि बेलायतले गरेको भेदभावको विरुद्धको आन्दोलन सडक, सदन, अदालत हुँदै आमरण अनसनसम्म पुग्यो। अहिले नेपाल सरकारको हातमा पुगेको छ। नेपाल सरकारको प्रस्तुति नै यी भूपू गोर्खालीहरूको आन्दोलनको अन्तिम निर्णय हुनेछ। विश्वव्यापी रूपमा मान्यता प्राप्त समान कामको समान ज्याला, प्रजातन्त्रको जननी मानिने बेलायतले आफ्नै लागि युद्धमा ज्यान दिने इमान्दार गोर्खालीहरूमाथि गरेको भेदभावको हिसाब गर्ने नै हो भने सायदै बेलायतले त्यसको मूल्य तिर्न सक्ला। प्रथम र दोस्रो विश्वयुद्धमा मात्र 70,000 युवा गोर्खालीहरूले वीरगति प्राप्त गरे। युद्धमा जसको लेखा जोखा नै छैन, जसको प्रत्यक्ष असर जनजातिहरूको जनसङ्ख्यामा ठूलो असर पर्यो, आज पनि त्यसको महँगो मूल्य जनजातिहरूले तिरिरहेका छन्। युद्धमा चाहेको बेलामा भर्ती लिने, युद्ध सकेपछि खाली खुट्टा घर फर्काइदिने नाम काटेर कैयौँ हीनताबोधले घर नै फर्केनन्, कैयौँले आत्महत्या गरे।
कैयौँको घरबार टुट्यो, कैयौँको प्रेम टुट्यो, कैयौँको सामाजिक प्रतिष्ठा नै गयो, कैयौँको श्रीमतीले नै छाडेर गए, कैयौँलाई घरबाट लखेटियो। बेलायतले आफ्नो स्वार्थ अनुकूल जनजाति युवाहरूलाई प्रयोग गर्दा न आजको दिनमा जनजातिहरूको राजनीतिमा पहुँच छ, न प्रशासनिक क्षेत्रमा नै पहुँच पुग्यो। आज आफ्नै देशमा पनि पहिचान खोज्न पर्ने परिस्थिति आयो। बेलायतले योजनाबद्ध रूपमा बनाएको लाहुरे संस्कृतिको आकर्षणले नेपालका जनजातिहरूलाई मात्र होइन, सिङ्गो देशको विकासलाई नै असर गर्यो। लामो समयदेखि भूतपूर्व गोर्खा सैनिकहरूको असमानताको आन्दोलनमा टाढा रहेका वरिष्ठ कानुनविद प्राध्यापक प्रोफेसर डाक्टर युवराज सङ्ग्रौला आन्दोलनरत गोर्खालीहरूको पक्षमा उभिएका छन्। भूतपूर्व बेलायती गोर्खा सेनाहरूको लागि आयोजना भएको एक कार्यक्रममा वरिष्ठ कानुनविद प्रोफेसर डाक्टर युवराज सङ्ग्रौलाले नेपाल सरकारलाई चुनौती दिँदै बेलायती विभेद भोगिरहेका गोर्खालीहरूको पक्षमा उभिएका छन्।
पहिलो कुरो, अब यो आन्दोलन यो लाउरेको होइन, लाउरे भन्ने शब्द बन्द गरौँ, पहिला यो भन्छु। अब भूपू सैनिकको पनि होइन, ब्रिटिस गोर्खाको पनि होइन, यो नेपालको समस्या हो। जुन देशका 3 लाख 4 लाख नागरिकहरूका परिवारहरू यसरी मरिरहेछन्, अब यो आन्दोलन कसरी गोर्खा भूतपूर्व सैनिक सङ्घको, यो नेपालको आन्दोलन हो, यो मेरो आन्दोलन हो, यो देशका बुद्धिजीवीको आन्दोलन हो, यो देशका सबै कानुन व्यवसायीहरूको आन्दोलन हो, यो देशका सबै मानवाधिकारवादीहरूको आन्दोलन हो। उहाँहरूले त हामीलाई समस्या राख्ने हो, लड्ने त हामीले हो नि। त्यसकारण उहाँहरूले लड्ने, हामीले सहयोग गर्ने होइन। जता पनि के कुरा उठ्छ भने तपाईँहरू लाग्नुहोस् हामीसँग, होइन, उहाँहरूलाई डोर्याएर हामीले लाने हो। हो, डोर्याउँदा उहाँहरू आउनु भएन भने जो जो आउनुहुन्न त्यो साथीहरूले रेकर्ड राख्नुहुन्छ, उहाँहरूको पेन्सन चाहिँ पछि नआउने हो भनेर भन्नुपर्ने हुन्छ। सबले लाग्नुपर्छ। एक।
उक्त कार्यक्रमका प्रमुख अतिथि पूर्व गृहमन्त्री वामदेव गौतमले आफू पनि भूपुहरूको पक्षमा रहेको प्रधानमन्त्रीज्यू नेपाल फर्केपछि यस विषयमा गम्भीर रूपमा कुरा राख्ने बताए।
यो समानताको आन्दोलनमा नेपालमा भएका सबै भूतपूर्व गोर्खा सैनिक, ब्रिटिस गोर्खा सैनिकका विभिन्न सङ्गठनहरू सबै एकताबद्ध भएर यो समानताको आन्दोलनलाई अगाडि बढाइरहनु भएको कुरा सुन्दाखेरि मलाई त धेरै खुसी लाग्यो। अब यो आन्दोलनले, समानताको आन्दोलनले सफलता प्राप्त गर्छ भन्ने मलाई अहिले विश्वास पलाएको छ।
त्यस्तै गोर्खा सत्याग्रह समिति नेपालका संयोजक लाल घिसिङले भेदभावको बारेमा प्रश्न पारे।
गाउँ गाउँमा गएर प्रहरी लगाएर जबरजस्ती हाम्रो युवाहरूलाई, हाम्रो पुर्खाहरूलाई भर्ती गरियो। त्यहाँदेखि पछि जुद्ध शमशेरको पालामा दोस्रो विश्वयुद्ध भयो, त्यति बेला पनि त्यही क्रम जारी भयो र लडाइँ सकियो र हामीलाई अघि एउटा शब्द उहाँ सरले लगाउनु भयो, खाली खुट्टा हाम्रा पुर्खाहरूलाई घर पठाइयो।
त्यस्तै भूपू गोर्खालीहरूको तर्फबाट प्रतिवेदन तयार पारेका प्रमुख सहजकर्ता रिटायर गोर्खा मेजर जुतबहादुर गुरुङले प्रतिवेदनको बारेमा प्रकाश पारे।
त्यो जोइन्ट रिपोर्ट बेस लगाएर जुन मागहरू छ त्यहाँ सबै लेखेको छ, त्यो अनुसार हामीलाई अब दुई सरकारले चाहिँ कुराकानी गर्न सुरु गर्न पर्यो भन्ने हाम्रो माग त्यो हो।
त्यसैगरी कानुनविद प्रेम राईले कानुनी रूपमा गोर्खालीहरूमाथि भएको त्रुटिपूर्ण व्यवहारको बारेमा बताए।
मेरो बुवा स्वयं पनि ब्रिटिस गोर्खामा रहनुभएको थियो। सेकेन्ड वर्ल्ड वारमा बर्माको लडाइँमा जापानको विरुद्धमा लड्नुभएको थियो। त्यस्तै गरेपछि मलेसियाको जङ्गलमा, बोर्नियोको जङ्गलमा मलेसियन लिबरेसन आर्मीसँग चाहिँ फाइट गर्नुभएको थियो। र अब मैले गर्व गर्ने हो कि मैले रिग्रेट गर्ने हो, उहाँ बित्नुभयो, म छु, तर उहाँका कैयौँ साथीहरू खाली खुट्टा फर्किनु भयो र चाहिँ कतिपय हराएर जानुभयो।
कार्यक्रममा कानुनका विद्यार्थी, लेक्चरर, कानुन व्यवसायी, भूतपूर्व गोर्खा सैनिक, गोर्खा सत्याग्रह समिति, गेसो, गोर्खा अफसरहरूको सङ्गठन रान लगायतको उपस्थिति थियो। गोर्खालीहरूको असमानताको आन्दोलनमा सुरुवाती दिनमा सक्रिय भए पनि पछिल्ला केही वर्ष निष्क्रिय रहेका प्राध्यापक प्रोफेसर वरिष्ठ कानुनविद युवराज सङ्ग्रौला फेरि गोर्खा आन्दोलनमा सरिक भएका छन्। उनलाई नेपालमा गोर्खालीहरूमाथि भएको विभेद बेलायत र नेपाल बीच भएको द्विपक्षीय र त्रिपक्षीय सन्धिको ज्ञाता पनि मानिन्छ। नपाउने आश न गुमाउने डर, यो हो म नेपाली।